दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ म बिहानैदेखि भ्लग स्टार्ट गर्न लागिरहेको छु र आज चाहिँ म विशेष काममा जाँदैछु र आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेवाला छ। त्यस हुनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ, मौसम खुला छ र यति बेला चाहिँ यतापट्टि घामले भेटेको छैन र त्यहाँ पारिपट्टि चाहिँ घाम लागिरहेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यति बेला चाहिँ हामी गाउँदेखि धेरै टाढा आइपुगेको छ र यति बेला चाहिँ एकदमै जाडो छ। यो बिहानमा चाहिँ एकदमै चिसो हुन्छ यतापट्टि र यतापट्टि चाहिँ घामले नभेटेको कारणले शीतहरू त्यसरी परेको रहेछ। त्यस हुनाले हामी जाँदैछौँ र अहिले त्यहाँ तल गइसकेपछि हामी किन आएको भन्ने कुरा मैले देखाउने छु। ल ल, यसो हेलो गरिदिनु, ल ल ल। र दर्शकबिन, यति बेला चाहिँ हामी यो सम्बन्धित ठाउँमा आइपुगेको छ। अब चाहिँ हामीले यो घारलाई त्यहाँ पारीको जङ्गलमा लगेर राख्नेछौँ। र यहाँ चाहिँ यो गाई बाख्रा चराउने ठाउँ हो, तर पनि यहाँ सम्बन्धित मान्छेले चाहिँ यहाँनिर अलिकति दाबी विरोध गरेको कारणले चाहिँ हामीले यो घारलाई चाहिँ व्यवस्थापन गर्नेछौँ र त्यस हुनाले हामीले चाहिँ त्यहाँ पारी निजी जग्गामा लगेर राख्दैछौँ। र यहाँ देखिराख्नु भएको छ र उहाँहरू चाहिँ हाम्रो खेतरा र यहाँ देखिराख्नु भएको छ। र यहाँ घारहरू चाहिँ एकदम तयारी अवस्थामा राखेको छु मैले, त्यस हुनाले अब बोकेर लग्नु पर्ने हुन्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, मैले यो प्वालहरू सबै बन्द गरेर राखेको छु र त्यहाँ सबैमा यसरी नै मैले जाली लगाएर राखेको छु। र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, मैले यसमा प्वाल बन्द गरेर राखेको थिएँ, तर यो माउरी कहाँबाट निस्केर यसरी बसेको छ र यहाँ मात्रै नभएर यतापट्टि पनि यसरी बसेको रहेछ। मैले हिजो साँझ प्वालहरू बन्द गर्न आउँदाखेरि मैले ख्याल गरेन, त्यस हुनाले यसलाई चाहिँ अलिक व्यवस्थापन गर्नुपर्ने हुन्छ। र दर्शकबिन, यहाँनिर सानो प्वाल रहेछ र यही प्वालबाट माउरी निस्केर यसरी बाहिर बसेको छ र यहाँ देखिराख्नु भएको छ। र यति बेला चाहिँ अलिक चिसो भएको कारणले कठाङ्ग्रेहरू यसरी उड्न सकेको छैन र यहाँ देखिराख्नु भएको छ। त्यत्रा दाउरा भारी बोक्ने मान्छेले के हो भयो?
अनि त्यसलाई बाहिर लोटेको यो लोट्ने
र दर्शकबिन, उहाँहरूले चाहिँ आफूले बोक्ने घार चाहिँ समाइसक्नु भएको छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, उहाँहरूले चाहिँ घारहरू बोकेर हिँडिसक्नु भएको छ र एकजना भाउजू चाहिँ उहाँ गइसक्नु भएको छ। र मैले चाहिँ यो स्ट्यान्ड लिएर जाने हो, त्यस हुनाले एकछिन यो स्ट्यान्ड चाहिँ मिलाउनु पर्ने हुन्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यो घार राख्नको लागि स्ट्यान्ड मैले यहाँ तयार गरिसकेको छु र अब चाहिँ यो लिएर जानुपर्ने हुन्छ।
र दर्शकबिन अरू चाहिँ अघि नै गइसक्नु भएको छ र म चाहिँ स्ट्यान्ड बोकेर भर्खर जाँदैछु। र यति बेला मौसम अलिक चिसो नै छ, यति बेला घामले नभेटेको कारणले। र यहाँ देखिराख्नु भएको छ बाटो पनि एकदम साँघुरो छ र यही बाटो हुँदै जाँदैछु म चाहिँ अब। यहाँदेखि झर्दै जाँदा यहाँको बाटो यस्तो छ र यस्तो ढुङ्गै ढुङ्गा हुँदै म चाहिँ झरिरहेको छु। र यहाँदेखि चाहिँ तेर्सो तेर्सो पर्छ र त्यस हुनाले अब यहाँदेखि उता चाहिँ अलिक सजिलो छ बाटो। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यहाँनिर बाटो एकदमै अप्ठ्यारो रहेछ। यो माथिबाट पहिरो झरेको कारणले बाटो एकदमै साँघुरो रहेछ र यहाँ देखिराख्नु भएको छ बाटोको अवस्था। र अब चाहिँ म यही बाटो हुँदै जाँदैछु। र दर्शकबिन निकै लामो हिँडाइपछि मैले उहाँहरूलाई बल्ल भेट्न आइपुगेको छु र यहाँ देखिराख्नु भएको छ अगाडि जाँदै हुनुहुन्छ। र दर्शकबिन हामी चाहिँ यो पारीको यो जङ्गलको बाटो हुँदै हामी यता आएको हो र त्यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन उहाँहरूले चाहिँ घार बोकेर आउँदै हुनुहुन्छ र यहाँ देखिराख्नु भएको छ तिनजना मात्रै हुनुहुन्छ, अघि दुईजना चाहिँ घरतिर फर्किसक्नु भएको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ हामीले कति चार घार बिसाइसकेको छ र यहाँ देखिराख्नु भएको छ उहाँहरूले ल्याउनु भएको र उहाँ चाहिँ हाम्रो पुसाइँ र उहाँ पनि आउनुभएको छ र यहाँ देखिराख्नु भएको छ। र यताबाट तलतिर चाहिँ सबै चिउरीको जङ्गल छ र यतापट्टि यो ऊबाट चाहिँ राम्रोसँग देखाउन सकिएको छैन। र यहाँ देखिराख्नु भएको छ यहाँ नजिकै एकदमै ठुलो चिउरी छ र यहाँ चिउरीहरू भर्खर फुल्न लागिरहेको छ। र अब चाहिँ माउरीहरू यही लाइनमा राख्ने विचार गरेको, तर यहाँ चाहिँ एकदम जङ्गल रहेछ र यहाँ देखिराख्नु भएको छ। र त्यहाँ देखिराख्नु भएको छ मैले भर्खरै यसको जाली निकालेको माउरीहरू यसरी निस्केको छ। र दर्शकबिन अब चाहिँ म फेरि अर्को खेप घार लिनको लागि म जाँदैछु र अरू चाहिँ गएर उता पारी आउँदै हुनुहुन्छ। र अहिले चाहिँ म एक्लै जाँदैछु र त्यहाँ ठाउँहरू बनाउने कर्मचारी नै छ, त्यहाँ पुसाइँहरू पनि आउनु भएको छ। त्यस हुनाले म फेरि घार लिनको लागि जाँदैछु। र दर्शकबिन म चाहिँ यता घार लिन जाँदैछु र यताबाट चाहिँ घार लिएर आउँदै हुनुहुन्छ र यहाँ देखिराख्नु भएको छ भारेले जितेछ क्या तपाईँहरूलाई? स्ट्यान्ड घोप्टो गराएर लिएर आउनु नि, ठाडो गराएर ल्याउँछ है। रोक्नु त, रोक्नु रोक्नु रोक्नु, त्यो अझ एउटा छ नि त त्यहाँ। म जाँदैछु कि
मैले भनेको मिल्दैन भनेको थिएँ पछि त।
हो, यस्तो हो कि ल।
मैले भन्थेँ
ए झऱ्यो, ओ भाउजूको फेरि बिग्रिछ
नि।
हो र। र यहाँ देखिराख्नु भएको छ माइजूको पनि हल्का बिग्रिछ, भाउजूको अझै बढी बिग्रिछ। खै रोक्नु त, ए हुन्न हुन्न, नचलाउनु, बिस्तारै जानु। र दर्शकबिन यति बेला चाहिँ म अर्को खेप घार लिनको लागि म एक्लै जाँदैछु र मैले चाहिँ त्यहाँ उता ठाउँ बनाउनु थियो र घारहरू राख्नको लागि र त्यहाँ ठाउँ बनाएर फेरि म यता फर्केको छु। र अरू चाहिँ अघि नै गइसक्नुभयो र फेरि म त्यहाँ एउटा मात्रै बाँकी छ, त्यही घार लिनको लागि म जाँदैछु र त्यहाँ चाहिँ मलाई सपोर्ट गर्नको लागि ब्रेजन आउनु भएको छ। र दर्शकबिन यहाँ राखेका माउरीका घारहरू सबै लगिसकियो र यहाँ एउटा मात्रै बाँकी छ, त्यस हुनाले म लिनको लागि आएको छु। र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, म चाहिँ घार बोकेर फर्किँदैछु। र यहाँ मेरो छाया र यति बेला घाम लागेको छ। र दर्शकबिन माउरी चाहिँ यहीँदेखि लस्करै राखिसकिएको छ। यहाँ देखिराख्नु भएको छ, यहाँदेखि परैसम्म यसरी राखिएको छ। र यति बेला मजाले घाम लागिरहेको अवस्था छ। र यति बेला चाहिँ चरन चिउरीहरू एकदम फुलेको कारणले माउरीहरू माथिबाट आवजात गरिरहेको छ। र यहाँ देखिराख्नु भएको छ। यहाँ घारहरू राखेर अब चाहिँ हामी घरतिर जाँदैछौँ। र यहाँ देखिराख्नु भएको छ। र यहाँबाट पुरै जङ्गल छ। र दर्शकबिन यति बेला चाहिँ घारहरू त्यहाँ राखेर फर्किरहेको छु यति बेला। र अरू चाहिँ अगाडि गइसक्नु भएको छ। मेरो चाहिँ त्यहाँ घारहरू मिलाउने काम थियो, त्यस हुनाले मलाई अलि ढिलो भयो। त्यस हुनाले अगाडि गएका उहरूलाई चाहिँ मैले भेट्छु होला जहाँसम्म अगाडि पारी पुगिसक्नु भएको छ। यति बेला चाहिँ मह उत्पादन हुने सिजन सुरु भइसकेको कारणले चाहिँ यति बेला चिउरीलाई टार्गेट गरेर चाहिँ मैले यताको जङ्गलमा ल्याएर राखेको छु। र यहाँदेखि घर पुग्न लगभग झन्डै झन्डै 1 घन्टै लाग्छ। र यतादेखि गाडीको बाटो पनि छ र बाइक लिएर आएको भए पनि हुन्थ्यो, तर पनि यो भारहरू बोक्नु परेको कारणले चाहिँ आज हिँडेर जाँदैछु यति बेला। र त्यस हुनाले घामले पोलिरहेको छ यति बेला चाहिँ म यो बाटो हुँदै जाँदैछु। र बाटो चाहिँ एकदम साँघुरो छ, यो गाई बाख्राहरू हिँडाल्ने बाटो हो। र यहाँ मान्छे पनि कहिलेकाहीँ हिँड्ने गर्छन्। र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन अरू चाहिँ त्यो डाँडा कटिसक्नु भएछ र म चाहिँ भर्खर यता आउँदैछु। र यहाँ देखिराख्नु भएको छ, यता पारिपट्टि अझै घामले भेटेको छैन भने यतापट्टि चाहिँ मजाले घाम लागिरहेको छ। र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन यतापट्टि चाहिँ अलिक चिसो छ, यतापट्टि घामले नभेटेको कारणले। र यहाँनिर चाहिँ पानीको मूल रहेछ। र यहाँ देखिराख्नु भएको छ, यति सानो कुवा छ यहाँ। र यहाँदेखि चाहिँ यता पारीको गाउँमा लगेको रहेछ। र त्यसो हुनाले म चाहिँ अब यतै जाँदैछु। र बाटो चाहिँ यस्तै हो। र सिट परेको रहेछ यतापट्टि। र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन यतापट्टि चाहिँ घामले नभेटेको कारणले मौसम एकदम चिसो छ यतापट्टि। र यहाँ देखिराख्नु भएको छ, यतापट्टि घाम लागेको छैन भने यता पारिपट्टि मात्रै घाम लागेको छ। र यतापट्टि चाहिँ डाँडाले छेकेको कारणले चाहिँ। र दर्शकबिन हामीले राखेको माउरीको घार यहाँबाट देखिएको रहेछ। र मैले यहाँ जुम गर्दैछु। र यहाँ देखिराख्नु भएको छ घारको लस्कर यहाँबाट देखिएको छ। र त्यो हरियो हरियो चाहिँ रुखहरू चाहिँ यो चिउरीको रुखहरू हो। यहाँ तलैसम्म चाहिँ यस्तै चिउरीका रुखहरू छन्। र यति बेला चाहिँ चिउरी फुल्न लागेको कारणले चिउरीलाई टार्गेट गरेर मैले त्यहाँ लगेको हो। र त्यहाँ देखिराख्नु भएको छ, उता पारिपट्टि चाहिँ मजाले घामले भेटेको छ भने यतापट्टि चाहिँ घामले भेटेको छैन, डाँडाले छेकेको छ। र अब चाहिँ म घर जाँदैछु र अरू चाहिँ अगाडि गइसक्नु भएको छ। र यति बेला चाहिँ म एक्लै जाँदैछु। र यता केटाहरू अगाडि गइसकेको कारणले मैले यता फोन गरिराखेको छु। र दर्शकबिन यति बेला चाहिँ घर नजिक पुग्न लागिसकेको छु। र दर्शकबिन आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। र आजको भिडियो यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।